नेपालीको भोट चाहिँ कसलाई हाल्नुहुन्थ्यो, नयाँलाई कि पुरानोलाई?
होइन, यस्तै छ, अब देश पुरै परिवर्तन नै खोजिरहेको छ होइन। अनि सबैजना नेपाल फर्किनु भएको छ, हजुरहरू किन विदेश भन्ने खालको होइन। म एकजना जाँदा अथवा हामी दुईजना जाँदा चारजना नेपाली चाहिँ विदेशबाट भोट हाल्न फर्किनु होला होइन। तर उहाँ
सबै पार्टी सबै ठाउँ, अब हाम्रोमा भन्दा राम्रोमा जाउँ।
राम्रोमा जाउँ,
तपाईँको समर्थन चाहिँ त्यही हो, त्यसो भए दुवैजनाको मिल्यो।
त्यही भनौँ।
होइन, समर्थन नयाँ हो,
नयाँ हो कि नयाँ भएपछि बुझ्नु, अब भन्नुहुन्छ भाइ
नयाँ भनेपछि जो पनि हुनसक्छ नि दादा।
त्यसो भए अब तपाईँहरू गीत गायनतर्फको व्यक्ति होइन, दुईवटा गीतमा एउटा चुज गरेर लगाउनु पऱ्यो कि, किनकि गायन क्षेत्रको मै पनि एमाले सही पनि एमाले गीत के घन्टी टिनी नि।
यस्तो कन्ट्रोभर्सी हुन्छ कि यो कुराहरू।
यस्तो कुराहरू चाहिँ कस्तो छ भने दादा,
दुईवटा गीतमा कुन गीत मन पर्दो रहेछ भनेर।
दा यस्तो हुन्छ कि
सँगसँगै जिउला नि जोबन दिउला नि, जोबन दिउला नि, जोबन दिउला नि, आजलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो।
हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामीसँग दुई युवा गायकहरू, पछिल्लो समयका लोकप्रिय गायक अर्जुन सापकोटा र प्रोसेस पाण्डे हुनुहुन्छ, the voice of Nepal season 6 का विनर पनि र झलीको गायक, यति भने पुग्छ। यहाँहरूलाई स्वागत छ एयरपोर्टमा। हुन त एयरपोर्ट भन्ने बित्तिकै कुनै न कुनै साङ्गीतिक कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। कहाँ र कहिले? हामीले बुझेको अस्ट्रेलियाका लागि जाँदै हुनुहुन्छ। अर्जुनजी भनिदिनुहोस्, कहिलेको प्रोग्राम छ अस्ट्रेलियामा? नेपालमा चुनाव लागिरहेछ, तपाईँहरूलाई साङ्गीतिक कार्यक्रम लागिरहेछ होइन?
सम्पूर्ण मिडियाहरूमा नमस्ते। हामी यति बेला चाहिँ अस्ट्रेलियाको यात्राको लागि, साङ्गीतिक यात्राको लागि हामी दुईजना छौँ, प्रोसेस भाइ र म। र अर्को कुरा चाहिँ अब फेब्रुअरी 28मा चाहिँ हाम्रो एडिलेडमा चाहिँ प्रोग्राम हुँदैछ, होली फेस्टिभल। अब यहाँ चुनाव लागिरहे पनि आधा आधी नेपालीहरू बाहिर नै हुनुहुन्छ, त्यही भएर अब उहाँहरूसँग झलीको मेटाउनको लागि हामी सबै सन्चै छौँ है, सबै ठिक छ है भन्नको लागि जान लाग्यो खास।
प्रोसेस कस्तो लागिरहेको छ? तपाईँको त यो पहिलो विदेश यात्रा हो क्यारे होइन, साङ्गीतिक प्रस्तुतिका लागि, त्यसमाथि पनि अर्जुनजीसँगै, अनि भोइस जितिसके पछाडिको यो एउटा बाहिरको साङ्गीतिक कार्यक्रममा जान पाउँदाखेरि तपाईँको मनले के भनिरहेछ?
हजुर, सुरुमा त सम्पूर्ण मिडियालाई नमस्ते भन्न चाहन्छु। खुसी साट्नको लागि हामीसँग हाम्रो खुसीमा खुसी हुनको लागि आइदिस्यो यति बिहान बिहान यो जाडोमा, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुर, अब मेरो चाहिँ यो फर्स्ट इन्टरनेसनल टुर रहेको छ। भोइस जितिसकेपछि फर्स्ट इन्टरनेसनल टुर, त्यो पनि एकदम अहिलेको समयको सर्वाधिक चर्चित गायक मेरो प्यारो दादा, आदरणीय दादा अर्जुन दादासँग जान पाएँ, एकदम खुसी लागिरहेको छ।
कस्तो राम्रो, thank you.
अर्को खुसीको कुरा के छ भने मैले मेरो जन्म दिने बाबालाई पनि आफू सँगसँगै विदेश यात्रा गराउन पाएँ, आफ्नै बलबुतामा, आफ्नै क्षमतामा।
कस्तो राम्रो।
यो पनि एउटा गर्व लागिरहेको छ मलाई, होइन, एकदम खुसी छु।
ओके, अब प्रोसेसको त पहिलो होइन, अब अर्जुनजी यो पटक योभन्दा अगाडि धेरै पटक विदेश यात्रा गर्नुभएको छ, अस्ट्रेलियामा कति पटक हो यो? योभन्दा अगाडि चाहिँ कति कति देश विदेशकै कति हो भन्ने याद हुन्छ कि हुँदैन?
अब यस्तो भयो, यो अस्ट्रेलियाको चाहिँ मेरो दोस्रो हो, तर अस्ट्रेलियामा धेरै पछि जान लागेको चाहिँ हो होइन। अनि म आफै पनि कस्तो हुन्थ्यो नि, हो धेरैवटा देशहरूमा प्रोग्राम मैले गरेको छु, धेरै देशहरू जान बाँकी नै छ। अब यो टाइममा चाहिँ सबैजनासँग अब झलीकोले पनि सबैजनाले मन पराइदिनु भयो झलीको गीत, अनि त्यसपछि सबैजनाले चाहिँ अलि बढी नै हाम्रो ठाउँमा नै आइदिनु, हाम्रो ठाउँमा नै आइदिनु। नेपालको मेला महोत्सवहरू लगभग सबै ठाउँमा पुगेँ म होइन। यो टाइममा पूर्वदेखि पश्चिमसम्म पुग्ने अवसर मिल्यो। अनि त्यसपछि बाहिर पनि अब जाने अवसरहरू कहिलेकाहीँ के कुराले नमिल्ने, भिजा आएर नगएको पनि हो म। खास भिजा मेरो तेस्रो हो, यो बिचमा पनि भिजा थियो, 6 महिनाको भिजा थियो, त्यति बेला चाहिँ म गइनँ, अब अनेक प्रब्लमहरू हुनसक्छ त्यसले गर्दा। तर अब विदेश त धेरै प्रोग्रामहरू गरियो, अब यति उति भन्दा पनि अब धेरै ठाउँमा जान बाँकी छ। सबैभन्दा रमाइलो कुरा के भने प्रोसेस भाइसँग म जान पाउँदैछु। अब हामीले यस्तो प्लान गर्छौँ कि अहिले एकदिन कुर्ने बेलामा कहाँ कहाँ घुम्ने, के के गर्ने, प्रोग्राम कसरी गर्ने, त्यो प्लान पनि हामी गर्छौँ। र अर्को कुरा अब हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, अनि मेरो टुर चाहिँ अब धेरै देशहरूमा चाहिँ अब हुँदैछ। यो झलीको टुर नै म अस्ट्रेलियाबाट फर्किने बित्तिकै म बहराइन जान्छु, बहराइनपछि फेरि मेरो नेपाली नयाँ वर्षमा चाहिँ युरोप टुर छ। तर यो टुर चाहिँ मलाई विशेष किन छ भने म अस्ट्रेलिया पनि धेरै वर्षपछि अलि जान्ने, अलि बुझ्ने, अलि गीत राम्रो चाहिँ चलेको अथवा अलि राम्रो मान्छेले साँच्चै खोज्नु भएको भएर जाँदै पनि छु। साथमा प्रोसेसजी हुनुहुन्छ जो भोइस जितेर विजेतासँग हिँड्दैछु, त्यसले गर्दाखेरिमा सिक्ने अवसर पनि मिल्ला, रमाइलो गर्ने अवसर पनि मिल्ला र एउटा साथी जस्तो, दाजुभाइ जस्तो मजा हुन्छ जस्तो लागिरहेछ अहिले चाहिँ।
प्रोसेस, अब प्रोसेसबाट सिक्ने पो भन्नुभयो त अर्जुनजीले, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब यो भन्नु नै दादाको महानता हो, तर दादा मेरो अग्रज होइसिन्छ। मैले चाहिँ दादाबाट धेरै कुराहरू सिक्न बाँकी छ जस्तो लाग्छ मलाई। रमाइलो त अवश्य पनि दाजुभाइ भेट भएपछि रमाइलो त भइ नै हाल्छ, रमाइलो हुन्छ, सिकिन्छ, सिकाएँ होइन, अब एकअर्काबाट ज्ञान लिने क्रम जारी नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
ओके, अब झलीको गीतले यति धेरै माया पायो होइन, यो अर्जुन सापकोटाको योभन्दा अगाडिका गीत पनि धेरै हिट छन्, तर झलीको यस्तो भइदियो, यो झलीको चाहिँ तपाईँलाई तपाईँको जीवनमै सबैभन्दा चलेको गीतमा पक्कै मान्नुहुन्छ? धेरैले चिने त्यस पछाडि अथवा धेरै सफलता अथवा धेरै खुड्किलो माथि पुर्याउनलाई झलीको मान्नुहुन्छ अर्जुन?
यस्तो छ, अब भ्युज वाइज चाहिँ मैले हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी यो चाहिँ भ्युजले अझै झलीको भन्दा धेरै छ, झलीको त्यो ठाउँमा पुग्छ। तर कस्तो हुँदो रहेछ भने साँच्चै नै दर्शकसँग कनेक्ट भएको गीत चाहिँ हो भन्नाले टिकटकहरूमा पनि अर्जुनको कमेन्ट आउँछ कि नै होला भन्दै बनाउने टिकटकहरू होइन, अनि अर्जुनले रिपोस्ट गर्छ कि गर्दैन होला भनेर बनाउने, अर्जुन सापकोटाको कमेन्ट आउँछ कि नै भनेर भिडियोहरू बनाउने र प्रोग्रामहरूमा जाँदा पनि सानो भाइ बहिनीदेखि लिएर बुढो बुवाआमा सबैजना चाहिँ एकचोटि मात्रै भए पनि भेट्छु, एकचोटि मात्रै भए पनि आशीर्वाद दिन्छु भनेर नजिकिनु भएको गीत चाहिँ हो कि यो चिजले चाहिँ। त्यसले गर्दाखेरिमा अरूभन्दा अब सबै गीतहरू राम्रो भएकै हो। अब झन् चुनौती त छँदैछ, तर झलीको एउटा केही माथि चाहिँ मलाई गराएको हो।
र प्रोसेसले कतिपटक सुन्नुभयो, कतिपटक गाउने कोसिस गर्नुभयो झलीको?
हजुर, मैले धेरैचोटि सुने पनि, धेरैचोटि गाउने कोसिस पनि गरेँ। सायद दादाले मेरो भिडियो हेरिसक्यो कि हेरिसकेको छैन।
हेरेछु सिपु भाइले त खिचेर हालेको थियो झलीको तपाईँ गाउँदा एकचोटि हजुर भेट हुनुभयो होला, अनि भाइले मलाई हजुरले गाउनुभएको गीत पठाउनु भएको थियो।
मैले हजुर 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 हजुर, मैले गाएर पनि हालेको थिएँ झलीको टिकटकमा।
हो
मेरो अब यो आज एकदम खुसीको दिन होइन, अब मेरो एकदम सबैजना मेरो परिवारको सदस्यहरू सबैजना यहीँ होइसिन्छ, बाबा मामु होइन, परिवारको सदस्य सबैजना यहीँ होइसिन्छ। अस्ट्रेलिया जान पाउँदैछु। मैले छुटाउनै नहुने भनेको मैले भोइस अफ नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ यतिखेर। र मैले सम्झिनै पर्ने नाम मेरो गडफादर भन्छु म चाहिँ, जसले मलाई यो अवसर दिस्यो, जसले मेरो कुरा राखिदिस्यो, आदरणीय शशि कुमार खड्का दादा होइसिन्छ, प्लस देवराज कँडेल दादा उतै अस्ट्रेलियामा होइसिन्छ, कनेक्ट अस्ट्रेलियन एजुकेसन को होल टिम, मेघराज कँडेल दादा, देवराज दादाको ठुलो दाई, उहाँ यहीँ होइसिन्छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्दै मलाई चाहिँ साह्रै नै खुसी लागिरहेको छ।
अब ओके, अब यहाँ ओरिजिनल सिङ्गर छेउमा हुनुहुन्छ, एक लाइन मात्रै सुनाइदिनुहोस् न झलीको, कस्तो गाउनुहुन्छ प्रोसेसले हेरौँ।
कुन टुक्का काम दादा?
सँगसँगै जिउला नि
सबै पार्टी सबै ठाउँ, अब हाम्रोमा भन्दा राम्रोमा जाउँ
राम्रोमा जाउँ,
तपाईँको समर्थन चाहिँ त्यही हो, त्यसो भए दुवैजनाको मिल्यो।
त्यही भन।
होइन। समर्थन नयाँ हो,
नयाँ हो कि नयाँ भएपछि बुझ्नु, अब भन्नुहुन्छ भाइ
नयाँ भनेपछि जो पनि हुनसक्छ नि दादा।
त्यसो भए अब तपाईँहरू गीत गायनतर्फको व्यक्ति होइन, दुईवटा गीतमा एउटा चुज गरेर लगाउनु पऱ्यो कि, किनकि गायन क्षेत्रको मै पनि एमाले सही पनि एमाले गीत के घन्टी टिनी नि,
यस्तो कन्ट्रोभर्सी हुन्छ कि यो कुराहरू।
यस्तो कुराहरू चाहिँ कस्तो छ भने
दुईवटा गीतमा कुन गीत मन पर्दो रहेछ भनेर?
दा यस्तो हुन्छ कि सबैजना पार्टीमा आफ्नो जिउ ज्यान दिएर लाग्नुभएका होइन, आफ्नो जस्तै हामी साङ्गीतिक क्षेत्रमा लागे जस्तै राजनीतिक क्षेत्रमा लाग्नुभएका धेरैजना हुनुहुन्छ।
दादाले
मैले यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भन्दाखेरि उहाँहरूको चित्त दुखाइ अभियसली हुन्छ क्या, तेरो गीत यो राम्रो तेरो नराम्रो भन्दा हामीलाई चित्त दुख्छ भनेपछि उहाँलाई त्यो अभियसली हुन्छ। त्यही भएर म यो मतदान यो ऊ भन्ने चिजहरू गोप्य हुनुपर्छ। अहिले देशले नयाँ परिवर्तन नै खोजिरहेको छ, हामीले पनि नयाँ नै हेर्ने हो दाइ होइन यो चिजमा। तर कुन पार्टीलाई हाल्ने यो पार्टीलाई हाल्ने भन्ने प्रश्न पनि गलत हो, उत्तर त हामी दिँदै दिँदैनौँ।
जे होस् एमाले, काङ्ग्रेस अथवा माओवादी जुन भए पनि त्यसको त्यो पुराना पार्टीमा पनि नयाँ सोच भएका व्यक्ति छन् भने चाहिँ तपाईँहरूको समर्थन छ।
छन् नि, किन छैन? हाम्रो भनाइ त्यही हो। अब यो पालि अब हजुरहरूले देशको माहौल, अझ हजुरहरू पत्रकार, हजुरहरूलाई थाहा नै छ देशको माहौल कस्तो छ, देशले कस्तो मोड लिँदैछ भन्ने कुरा। त्यही भएर एकपटक सबैजनाले चाहिँ नयाँलाई एकचोटि हेर्ने भन्ने सबैको छँदैछ। मैले घर हजुरआमालाई फोन गर्दा पनि नयाँ हो भन्नुहुन्छ क्या, तर कुन पार्टीलाई हाल्नुहुन्छ भनेर सोध्दिनँ, फेरि नयाँ भनेपछि ए ल भने चाहिँ बुझ्छु, बुझ्ने हो, चुप लाउने हो क्या।
ल तपाईँहरूको यो साङ्गीतिक यात्राले, तपाईँको साङ्गीतिक यात्राले अस्ट्रेलियामा रहेका नेपालीहरूलाई पनि नेपाल फर्क्यौँ, केही गरौँ, किनकि तपाईँहरू फर्किँदाखेरि सायद यहाँ नेपाल सरकार परिवर्तन भइसकेको हुन्छ यो अहिलेको चुनाव पछाडि होइन।
अब यति कुरा गरौँ।
तपाईँहरू केही समय, केही हप्ता, केही महिना त सायद बस्नुहुन्छ होला, आउँदाखेरि यहाँ ठुलो परिवर्तन होस्, तपाईँहरूलाई खुसी साथ यहाँ ल्यान्डिङ हुँदाखेरि अर्कै जोस आओस् होइन, फेरि पनि विदेश जान नपरोस्, परे पनि यस्तै गरी गीत गाएर फर्किहाल्न परोस्, अन्य नेपालीले पनि जान नपरोस् भन्ने सोच्नुहोस्। प्रोसेस अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने? तपाईँको त पहिलो यात्रा, अब अरू यात्रा पनि पक्कै हुनेछ।
मेरो पहिलो यात्रा हो, पहिलो वैदेशिक यात्रा।
अघि पनि मैले भनिहालेँ, म फेरि पनि सम्झिन चाहन्छु आदरणीय मेरो गडफादर भनौँ शशि कुमार खड्का दादा र भोइस अफ नेपालको होल टिमलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी उता अस्ट्रेलियामा रहनुहुने र सबै होल जहाँ जहाँ पनि ब्रान्च छ हाम्रो कनेक्ट अस्ट्रेलियन एजुकेसनको होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथमा देवराज कणेल दादा अस्ट्रेलियामा होइसिन्छ, हाम्रो मेघराज दादा यहीँ होइसिन्छ, हामीसँगै होइसिन्छ होइन, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी मैले शशि कुमार खड्का दादा हाम्रो जो मैले मेरो गडफादर भने उहाँलाई चाहिँ किरण केसी अङ्कल, हाम्रो वरिष्ठ कलाकार, अग्रज कलाकार किरण केसी अङ्कलको बर्थडेमा भेट्ने मौका पाएको थिएँ। त्यसको यो अवसर जुराइदिएकोमा किरण अङ्कललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, तपाईँको यात्रा नि एकदमै सफल रहोस्। अस्ट्रेलिया पछाडि जापान, युके, अमेरिका सबैतिर प्रोसेसको पोस्टरहरू देख्न पाइयोस्। अब अर्जुनको साथ मिलेको छ होइन, अर्जुनजी जहाँ जहाँ पक्कै प्रोसेस त्यहाँ पनि होस् त चाहिँ त्यसको लागि चाहिँ दर्शकले मन पनि पराउनु पऱ्यो होइन। त्यसको लागि त अब प्रोसेसको स्वर भोकलको विषयमा त भन्नै परेन। लास्टमा एक लाइन केही छ?
ओके, हजुरहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब समसामयिक केही विषयहरूमा बोल्दाखेरिमा काहीँ भर्खरैकै चिजहरूमा पनि गलत हुन सक्छन्, त्यसको लागि त पहिल्यै हामी सतर्क रहनुपर्छ, किनभने हामी न्युट्रल नै हुनुपर्छ त्यो चिजमा। अब सबैजनाले आफ्नो अधिकार प्रयोग गर्नु होला होइन, त्यो चाहिँ हाम्रो तर्फबाट। र अर्को कुरा अब कनेक्ट अस्ट्रेलियन एजुकेसन जुन हाम्रो देवराज दाईको उहाँले कुरा गर्नुभयो, हामीले ठ्याक्कै अभिभावक नै पाए जस्तो हो। यहाँ मेघराज दाईले हेरिरहनु भएको छ, उहाँ देवराज दाईले हामीलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा मात्रै हो। दाईहरू हुनुहुन्छ, हामीलाई अभिभावक उहाँ हुनुहुन्छ भन्ने भएर पनि ढुक्क भइरहेको छ। अरू बेला चाहिँ कस्तो होला के होला भन्ने हुन्थ्यो, यो बेला चाहिँ हामी त्यही भएर चङ्गा जस्तै भएर जाँदैछौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भेट्न पाइयोस्, झलीको मेट्न पाइयोस्, त्यही नै भन्न चाहन्छु। र प्रोसेस भाइसँगको यो यात्रा आज सुरु भएको छ, यो यात्रा लामो रहिरहोस् म यो कामना गर्न चाहन्छु।
हो,
अनि उहाँको बोलीमै पनि यस्तो मोहनी छ कि होइन, त्यो गफ कुरा गर्दा नै पनि ओहो मेरो भाइ कस्तो ज्ञानी हुनुहुन्छ होला भन्ने हुन्थ्यो। उहाँको स्वभाव व्यवहारले झन् झन् मलाई एकदम म यो चिजमा नै खुसी छु होइन।
thank you दादा।
कहिलेकाहीँ जाँदाखेरिमा कसैको मन नमिल्न सक्छ, विदेश यात्रा गर्दा त ऊ र म परिवार हो नि त अब त होइन। यो चिज अब झन् यति मिल्ने भाइसँगै जान पाउँदा त म पनि एकदम खुसी छु। धेरै धेरै धन्यवाद दाइहरूलाई पनि।
हस्, thank you.
हस् हस्, समयको लागि धन्यवाद। Thank you.
हस्
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्।